हुन्छ थाहा छ? सुर असुर सबके ये पति, सब पर एक दया, देत दीदार सबन को साई, जिनहु जैसे चाह। परमात्मा सुरको पनि पति, असुरको पनि पति, मानवको पनि पति, दानवको पनि पति, परब्रह्म परमात्मा सबैको पति परमात्मा हुन्छ। सबको हृदयमा बस्नेवाला परमात्मा हुनुहुन्छ। उहाँ धनीको मात्रै होइन, गरिबको पनि पति हुनुहुन्छ। हेर्नुहोस् है, धनीको, गरिबको, रोगीको, पहलवानको, सबैको, राजाको, प्रजाको, सबैको मालिक हुनुहुन्छ उहाँ परब्रह्म परमात्मा। तर कस्तो हुनुहुन्छ उहाँ? दयालु हुनुहुन्छ, सबैलाई एउटै दया गर्नुहुन्छ। सुर असुर सबको ये पति, सब पर एक दया, सबैलाई एउटै दया। अब यहाँ एउटा गरिब आयो, एउटा फुलको थुङ्गा लिएर आयो, केही पनि छैन, च्यातिएको लुगा, पुरानै लुगा छ बिचरा। एउटा गरिब मान्छे आयो, उसले आएर प्रभु म हजुरको मन्दिरमा आएँ है, मसँग त केही छैन, मन मात्रै छ, मैले हजुरलाई यो पुष्प चढाएँ भनेर यहाँ फुल चढायो होइन। अनि एउटा धनी व्यक्ति आयो, उसले यहाँ एकदम घरबाट मिठा मिठा मिठाई बनाएर फलफुल लिएर आएर अनि परमात्मालाई चढाउनको लागि भनेर अनेक अनेक व्यञ्जन बनाएर ल्याएर यहाँ चढायो। अनि परमात्माको लागि लाखौँ रुपियाँ पैसा, ल मैले मन्दिरमा लाख रुपियाँ पैसा यहाँ दिएँ है मन्दिरको लागि भनेर त्यो धनी व्यक्तिले लाखौँ रुपियाँ यहाँ दियो। त्यो गरिबले एउटा फुलको थुङ्गा चढायो भने पनि परमात्माले सबैलाई बराबरी कृपा गर्नुहुन्छ। हेर्नुहोस् है, यो धनीले मलाई धेरै पैसा दियो, मेरो लागि धेरै व्यञ्जन बनायो, मैले यसलाई चाहिँ माया गर्नुपर्छ, यो त गरिब हो नि, यसले के ल्याएर एउटा फुलको थुङ्गो, ए यसलाई हेर्दिनँ, त्यो भन्नुहुन्न। सब पर एक दया, एउटै दया परमात्माको। आमाको लागि लाटो र बाठो छोरा फरक हुन्छ र? हुँदैन नि। त्यो आमाको लागि त्यो बाठोभन्दा अझ लाटो छोरा प्यारो हुन्छ नि, अझै माया गर्नुहुन्छ नि। परमात्माले पनि त्यो गरिब भनेर त्यस्तो होइन, बराबर प्रेम हुन्छ।